अवर्णनीय दुर्घटना घटेको छ। यसमा हाम्रो विद्यालय परिवार अत्यन्तै दुःखित भएको छ। यस दुःखको घडीमा हामीले उहाँहरूको पूर्व योगदानको कदर तथा वर्तमान निरन्तरताको कदर गर्दै हामीले पनि एउटा सानो सहयोग स्वरूप यहाँ लिएर आएका छौँ र उक्त सहयोग अथवा हाम्रो तर्फबाट लुगा भेट हामीले प्रस्तुत गरेका छौँ र उक्त हाम्रो सरलाई हस्तान्तरण गरिदिनको लागि हाम्रो विद्यालयबाट बुवा आमाको खोइलोलाई ल्याइदिनु हुनको लागि अनुरोध गर्दछु। काशीलाल राजवंशी बुवा काशीलाल राजवंशीलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु। दुईटा। यो हामीले अलिकति यहाँ कपडाहरूको व्यवस्था पनि गरेका छौँ र उक्त हस्तान्तरण गरिदिनको लागि दिनुहुनको लागि हामीले त्यसै गरी श्यामनारायण राजवंशीलाई पनि अगाडि आइदिनु
हल्का हल्का
दिनुहुनको लागि म अनुरोध गर्दछु र उक्त सहयोग हस्तान्तरण गरिदिनको लागि सहायक प्रधान अध्यापक सरलाई म अनुरोध गर्दछु। श्यामनारायण हस्तान्तरण गर्न सरलाई म अनुरोध गर्दछु। त्यसै गरी भूपेन सरलाई पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु र उक्त सामान हस्तान्तरण गरिदिनको लागि गोपाल बाबु भूपेन सर ललिता र यस दुःखको घडीमा दुई शब्द राखिदिनु हुनको लागि म हाम्रा विद्यालयका प्रवक्ता गर्दै म यहाँहरूलाई
आउनु
सामानहरू अलिअलि क्यास के
सामान अलिअलि एक क्यास त 6 लाख
क्यासै छ।
6 लाख त लगेको थियो क्यास। बिटो भेट्यो होइन दुईटा।
क्यास केही पर्दैन सर।
छैन, त्यो पिछेको मात्रै हात्ती जोगिएको छ, टाउको सब टडेर
दमकल नजिकै भएको भए होइन,
2 घन्टा 2.5 घन्टामा दमकल आयो। तपाईँको हामी आउँदाखेरि त्यो कोठाबाट मात्रै आएको थियो।
त्यही पनि उता पल्लो गाउँबाट देखेको
यस शोकाकुल पीडित परिवारमा उपस्थित हुनुहुने हाम्रा श्रद्धेय विभिन्न ओहदामा बसेर सेवा गर्दै कार्य गर्दै आउनु हाम्रा सम्पूर्ण महानुभावहरूलाई र नमस्कार पनि गर्न चाहन्छु। र यो सिलसिलामा, यो यस्तो अवस्थामा हामीले पनि हाम्रो विद्यालयबाट हाम्रो शिक्षकको घरमा यसरी घटेको असहनीय घटना, आकस्मिक आपद विपद आइपरेको अवस्थामा हामीले पनि विद्यालय परिवारबाट केही हदसम्म हामीले एउटा भावनात्मक रूपमा लिएर उपस्थित भएका छौँ र फेरि पनि हामीले केही सहयोग गर्नेछौँ भन्ने मनोकामना, मनोभावना राख्दै।